When we talk about tourism in Nepal, mountaineering has always been an indispensable component. Every year, thousands of foreign tourists arrive in Nepal for mountaineering. Likewise, thousands of Nepalese do mountaineering as guides or independent climbers. As attraction to the Himalayas is increasing, at the same time, concern is elevated on the Himalayan environment and its associated risks. In the light of these matters, the Nepal Mountaineering Association, NMA, has been providing basic and advanced trainings to mountaineers over the last several years.
यो नेपाल पर्वतारोहण सङ्घ चाहिँ 44 वर्ष पहिला स्थापना भएको संस्था र मनाङको आफ्नै विद्यालय छ त्यहाँ, माउन्टेनियरिङ स्कुल। यो मनाङको अहिलेको ट्रेनिङ चाहिँ 39औँ बेसिक माउन्टेनियरिङ ट्रेनिङ हो। यो इन्टरनेसनली रूपमा अगाडि बढेको चिज हो। जुन नेपालको माउन्टेन र माउन्टेनर्सहरूको स्किल डेभलपमेन्टको लागि नै सुरुवात भएको यो। आज आएर यो डोमेस्टिक सेक्टर मात्रै भएन, इन्टरनेसनलसम्म हाम्रो जुन ट्रेनिङले मार्केट लिएको छ, त्यसको महत्त्व छ। यो क्षमतापूर्वक यो लिडर्स बन्नुको लागि माउन्टेन सेक्टरमा यो बेसिक ट्रेनिङदेखि लिएर पछिल्लो जुन एडभान्स ट्रेनिङहरू छ, एक्सपिरियन्सको लागि चाहिँ रिफ्रेसमेन्ट ट्रेनिङहरू छ, लिडरसिप कोर्सहरू छ, रेस्क्युहरू छ यसको बिसाइडमा। अनि जस्तै लेडिज यो फिमेल आउटडोर ट्रेनिङहरू छ। यो पर्वतारोहण सङ्घले यो बेसिक मात्रै नभएर प्याकेजमा धेरै ट्रेनिङहरू चलाइरहेछ।
By providing theoretical and practical knowledge, the mountaineers are trained on techniques for risk minimization during mountaineering. The NMA organized its 39th 45-day basic training on mountaineering from June 8th, 2018. In the first 10 days of the training, theoretical knowledge, wall climbing, and rock climbing trainings were given in Kathmandu. This was followed by a practical training at Manang Mountaineering School in Manang.
यो नेपाल पर्वतारोहण सङ्घले गर्ने बेसिक माउन्टेनियरिङ कोर्स, यसलाई हामीले BMC पनि भन्छौँ। यो चाहिँ प्रत्येक वर्षको जुन महिनामा रेगुलरली हामीले गर्दै आएका छौँ। यो चाहिँ 39औँ बेसिक माउन्टेनियरिङ कोर्स हो। जनरली यसमा चाहिँ हामीले 40 जनासम्मको ट्रेनिङ गर्ने गर्छौँ, तर यसपालि एकदम ह्याप्पी कि 44 जना नेपाली साथीहरू रहनुभयो, त्यसमा एकजना विदेशी गरेर 45 जना रहनुभयो। यसमा 1:4 गरेर 11 जना हामी इन्टरनेसनल गाइडहरू, इन्स्ट्रक्टरहरू चाहिँ हामी दिन्छौँ। यसमा लगभग 10देखि 11 दिन काठमाडौँमा नै यो थ्योरिटिकल क्लासहरू हामी गर्छौँ र रक क्लाइम्बिङको सर्टेन पार्टहरू यहीँ सकाउँछौँ भने अरू बाँकी दिन चाहिँ मनाङमा गएर विशेष गरी हाई पासेस, ग्लेसियर ट्रेनिङहरू, क्लाइम्बिङ ट्रेनिङहरू प्लस चाहिँ हामी यो इक्विपमेन्टहरूको चाहिँ नि विशेष गरी डिटेलमा इन्फर्मेसन दिने कामहरू, नेभिगेसनको कामहरू, फर्स्ट एड सम्बन्धीहरू सबै डिटेलमा चाहिँ हामी मनाङमा गर्छौँ। यसपालि यो 39 बेसिक माउन्टेनियरिङ ट्रेनिङ चाहिँ नि ह्याप्पिली, सक्सेसफुली चाहिँ नि कम्प्लिट भएको छ। यसको मूल उद्देश्य भनेको यो चाहिँ नि एउटा चाहिँ नि सेफ्टी र सेक्युरिटी सम्बन्धी, विशेष गरी हिमाल आरोहणको लागि चाहिँ नि एउटा चाहिँ नि उहाँले एउटा कला सिक्ने हो, इक्विपमेन्टहरू कसरी प्रोपरली युज गर्ने, त्यसै गरी चाहिँ नि क्लाइम्बरहरूलाई चाहिँ सेफली माथि कसरी, हिमाल माथि कसरी चढाउने, ग्लेसियरमा हिँड्दाखेरि इक्विपमेन्ट कसरी प्रोपरली युज गर्ने, अप्ठ्यारा ठाउँहरू कसरी छन्, मान्छेहरू चाहिँ नि कहीँ हरायो, एभलान्समा पर्दा छोपियो अथवा पुरियो, रेस्क्यु गर्नु पर्यो भने कसरी गर्ने, अथवा अर्को कुरा चाहिँ नेभिगेसनको म्याप रिडिङ कसरी गर्ने, पासेसहरूको बारेमा कसरी थाहा पाउने, यस्ता सबै डिटेलहरू गरे हुन्छ। र यो समग्रमा भन्नुपर्दा बेसिक माउन्टेनियरिङ ट्रेनिङको कोर्स भनेको चाहिँ नि एडभान्स माउन्टेनियरिङ ट्रेनिङको लागि बेस पोइन्ट बनाउने, क्लाइम्बिङ गाइडहरूलाई चाहिँ रक क्लाइम्बिङ र हिमाल आरोहण गर्नलाई चाहिँ सबै इक्विपमेन्टहरूको बेसिक ज्ञान चाहिँ नि पुरा दिने चाहिँ विशेष गरी चाहिँ यो बेसिक ट्रेनिङमा चाहिँ नि हामीले संलग्न गरेका हुन्छौँ।
In the beginning, the theoretical knowledge was provided by instructor Lakpa Sherpa at NMA's training hall. The trainees were then provided wall climbing training at Pasang Lhamu Wall Climbing Center at Dhumbarahi. The objective of this training was to practice wall climbing. After the wall climbing training, the trainees were taken to the Hattiban area of Dakshinkali Municipality for their practical exercise in natural rock climbing.
आज हामी चाहिँ काठमाडौँबाट दक्षिणतर्फ यो के अरे दक्षिणकालीको नजिकै हात्तीवनको यो रक क्लाइम्बिङमा छौँ हामी। र हाम्रो यो चाहिँ बेसिक माउन्टेनियरिङ कोर्स हो। एभ्री इयर एनएमएले चाहिँ अर्गनाइज गर्छ यो ट्रेनिङ। र हामीले चाहिँ काठमाडौँमा भएको वाल क्लाइम्बिङ, सुरुमा वाल क्लाइम्बिङ सकिसकेपछि अनि हामी चाहिँ यो नेचुरल रक क्लाइम्बिङ ल्याउँछौँ।
Rock climbing is also practiced in order to keep the body fit for high altitude mountaineering.
Nepal पर्वतारोहण सङ्घले कन्डक्ट गर्ने विभिन्न ट्रेनिङहरूमध्येको एउटा महत्त्वपूर्ण ट्रेनिङ बेसिक माउन्टेनियरिङ ट्रेनिङ, जो चाहिँ मनाङमा सञ्चालन हुने गर्दछ, जसको चाहिँ कुल खर्च, अनुमानित खर्च भनौँ, कहिले त्यो थोरै तलमाथि पर्न जान्छ, करिब करिब 80 देखि 83 लाखको हाराहारीमा हुने गर्छ, हैन। र हामीले चाहिँ त्यो 80 देखि 83 लाखको हाराहारीमा गर्ने ट्रेनिङबाट उत्पादन गर्ने भनेको चाहिँ करिब करिब 45-46 जना चाहिँ प्रशिक्षार्थीहरूलाई ट्रेनिङ गर्न त्यति खर्च लाग्छ। र हामीले एउटा प्रशिक्षार्थीबाट जम्मा एकदम नोमिनल रूपमा शुल्क लिन्छौँ, करिब 10,000 रुपियाँ प्रति व्यक्ति। तर उसलाई खर्च हुने भनेको एमाउन्ट भनेको चाहिँ 1,80,000देखि 85,000सम्मको खर्च हुने गरिएको छ, हैन। यति धेरै खर्च गरेर हामी चाहिँ नेपाल पर्वतारोहण सङ्घले हिमालको चुलीबाट पाएको रोयल्टीलाई एउटा ट्रेनिङमा यति धेरै खर्च गरेर म्यान पावरहरू उत्पादन गर्ने गर्छ। मान्छेलाई एउटा सक्षम, एउटा स्किल म्यान पावर निर्माण गर्ने दिशामा एउटा प्रारम्भिक ट्रेनिङ चाहिँ हामी गर्छौँ।
After rock climbing practice, the day finally came to go to Manang for the main training of mountaineering. A team of 12 instructors was assigned to the group of 45 excited trainees. The officials of NMA, including Chairperson Shantabir Lama, Vice Chair Divas Vikram Shah, General Secretary Kul Bahadur Gurung, Secretary Tikaram Gurung, and Treasurer Sudarshan Neupane bid farewell to the team at the headquarters of the association.
आफ्नो सेफ र सेफ्टीको लागि टिचरले भनेको कुरालाई राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। नबुझ्ने कुराहरू सक्षम भएर सोध्नु सक्नु पर्यो। महिला दिदीबहिनी पनि छ है। यो तालिम भनेको इन्टरनेसनल्ली रूपमा भोलि फ्युचरमा नेपालको हिमालको सबै कामहरू क्यारी गर्ने ग्रुप हो। त्यसले गर्दामा यो 39औँ ट्रेनिङले अझ हामीले अर्को सालमा चाहिँ अझ डबल ट्रेनरहरू विद्यार्थीहरूले जम्मा गरेर पठाउने हाम्रो प्लान छ।
Today, the first day of departing from Kathmandu, the trainees look highly excited. Some of the trainees are new, while some are experienced in mountaineering for some time.
Besisahar भन्ने ठाउँमा आइपुग्यो। हाम्रो काठमाडौँको चाहिँ थ्योरी र चाहिँ रक क्लाइम्बिङ प्र्याक्टिकल क्लास सिकेर अब हामी मनाङमा अल्पाइन ग्लेसियर कोर्सको लागि चाहिँ हिँड्दैछौँ हामी। आज चाहिँ हामी बेसीसरबाट चाहिँ माथि चामे भन्ने ठाउँ गाडीमै जानेछौँ। यहाँबाट चाहिँ अफरोड हो। चामे चाहिँ अब 2600 मिटरमा हामी एसेन्ड हुँदैछौँ।
After the first night's halt in Besisahar of Lamjung, the team reached Chame, the headquarters of Manang, on the second day. The trip from Besisahar to Chame on a four-wheel drive vehicle was memorable for everyone.
आज हामी चाहिँ बेसीसहरबाट चाहिँ हामी लगभग 8 घन्टा चामे भन्ने ठाउँमा अहिले हामी उपस्थित छौँ। अनि हाम्रो अन्य पार्टिसिपेन्ट साथीहरू चाहिँ अरू दुई तिनवटा होटलमा चाहिँ उहाँहरू चाहिँ 15-15 जना बसेर क्यालकुलेट गरेर बस्नु भएको छ।
The instructors had been giving theoretical knowledge at the night halts as well. The instructors and trainees presented themselves in interesting ways.
हाम्रो इन्स्ट्रक्टर पनि day by day instructor leader हुन्छ। अब खाना, बस्न, लजिस्टिक यताउता त्यो पनि प्रब्लम भइरहेको हुन्छ क्या। एजुकेसन सम्बन्धी चाहिँ प्रत्येक दिन डेली लिडर इन्स्ट्रक्टर हुन्छ, उहाँसँग चाहिँ लिडरहरूले कनेक्ट गर्ने यो एउटा ऊ पनि हो र लर्निङ पनि हो क्या। हामी भविष्यमा गएर हामी कसरी लिडर हुने, खालि क्लाइम्बिङ गर्ने अनि खालि त्यो हिमालमा चढ्ने होइन कि, त्यस अलिकति आफूलाई कन्फिडेन्ट पनि बिल्डअप गरेर जाने, भोलि अर्गनाइज गर्नुपर्ने हुन्छ भविष्यमा, होइन। 11वटा हिमालको नाम छ, 11वटा हिमाल चाहिँ यो क्षेत्रको आसपासको। भोलि काङ्लामा गएर जुन चाहिँ हिमाल देख्छ नि, त्यो नामहरू छ। एट the same time हिमालको नाम र हाइट पनि कन्ठ हुनु पऱ्यो। अनि त्यो अनुसार ग्रुप पनि डिभाइड छ फेरि।
कति ग्रुप? 11। 11 ग्रुप अनि 11वटा सर हुनुहुन्छ। अनि रोटेट हुन्छ फेरि, है त। किन सबै सरसँग तपाईँहरू घुलमिल भयो भने चाहिँ के हुन्छ त? सबै सरहरूसँग डिफ्रेन्ट एक्सपिरियन्स छ सरहरू यहाँ।
The interaction among each other, eating and sitting together have brought them closer with each other. After Chame, the team reached Pisang the next day. The instructors were imparting theoretical knowledge to the trainees on the Himalayas, mountaineering, and things to be remembered during the training at Pisang, which is situated at an altitude of 2,700 meters. The trainees seemed quite inquisitive and instructors looked prepared to respond to their questions. On the fourth day, the team departed for Sabjikhola from Pisang. The Manang Mountaineering School, which was established on 12th November 1979, is in Sabjikhola. The altitude of this location is 3,300 meters, and the training will be given here for a week. The trainees have been asked to clean the environment around them.
बाटोमा केही प्लास्टिकहरू केही छ भने तपाईँहरूले टिपेर हाम्रो क्याम्प साइटको डम्पिङ साइडमा राख्नु कोसिस गर्नुहोला, त्यो गर्दा राम्रो हुन्छ। हामीले फोहोर त गर्दैनौँ, तर पनि अरूले गरेको पनि देख्यो भने प्लास्टिकहरू चाहिँ टिपेर राख्दा चाहिँ राम्रो हुन्छ।
The purpose of this exercise is to make them aware of the increasing pollution in the Himalayan region and to impart knowledge for management of wastes generated by themselves and others.
मनाङको mountaineering school त्यहाँ आइपुग्यौँ हामी आज पिसाङबाट ट्रेक गरेर, होइन। यदि कतै बस्छौँ या क्याम्प गर्छौँ कुनै पनि तरिकाले भने त्यो वरिपरिको जुन क्याम्प साइट भन्छ नि, क्याम्प साइट चाहिँ नि सफा हुनुपर्छ, होइन। फोहोरहरू जम्मा भएको छ कि अलिकति प्लास्टिकहरू छ, खाली बोतलहरू छ, अब यो पुरानो यो प्रेयर फ्ल्यागहरू पनि छ, होइन। हामीले चाहिँ नि त्यो सबै समेटेर अनि त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजेको हो आज चाहिँ।
Within a week, the trainees have not just learned to climb mountains, but have also practiced climbing up and down the trees with the help of rope.
अहिले जुन हाम्रो यो टेक्निक भनेको चाहिँ सेल्फ रेस्क्यु भन्छ यसलाई चाहिँ, आफैले आफूलाई रेस्क्यु। यो चाहिँ भनेको कोही मान्छे चाहिँ नि व्यक्ति कुनै हिम खाडलमा छिरेर पनि त्यो मान्छे सक्षम छ भने यस्तो खालको टेक्निक अपनाएर आफै नै बाहिर निस्किन सक्ने एउटा टेक्निक यो सेल्फ रेस्क्यु। अर्को कुरो कुनै ओभरह्याङ भन्ने चाहिँ नि अब जस्तै भर्टिकल ओभरह्याङ छ भने त्यस्तो ठाउँमा पनि व्यक्ति आफै चाहिँ नि माथि जानको लागि यस्ता खालको टेक्निक अपनाएर यहाँ चाहिँ दुईवटा किसिमको चाहिँ नि हामीले डिभाइस जस्तै झुम्मरको सहायताबाट, जस्तै कुर्सीको सहायताबाट जानु सक्ने टेक्निक अपनाएर चाहिँ माथि जाने टेक्निकलाई चाहिँ यसले हामीले के भन्छ भने इङ्ग्लिसमा सेल्फ रेस्क्यु, आफैले आफूलाई रेस्क्यु गर्ने तरिका हो।
According to the instructors, this kind of training will be helpful to tackle challenges that might arise during mountaineering.
एउटा मेन भनौँ न स्टार्टिङ पोइन्ट नै हो। हामी जुन हामीले अहिले यो गरिरहेछ, यसलाई सेल्फ रेस्क्यु सिस्टम एप्लाई गरेर आफै इनकेस फल भएछ, क्रेभासतिर फल भयो, आफैलाई कसरी आफै बाहिर निस्किनु सक्ने त्यो सिस्टम एप्लाई गरेर, यो सिस्टम एप्लाई गरेर हामी बाहिर निस्किनु सक्छ।
After completion of 1 week of training, the team is heading towards the intermediate camp. At this point, the situation is such that the gears need to be transported on the backs of mules. This camp is located at an altitude of 4,400 meters, where there is no human settlement. Participants have installed their own tents, which look like a small village. They will be trained here for 1 week. This place is particularly rocky, so rock climbing training is conducted here. Prior to climbing the icy mountain, there is a need for practicing mountain climbing. Adaptation to high altitude is an important part of mountaineering. Instructors are guiding the trainees on how to gradually adapt to the high altitude environment of the Himalayas.
अहिले हामी चाहिँ फिक्स लाइन सिस्टम, प्रत्येक 30देखि 50 मिटरमा एउटा एङ्कर बनिन्छ, जुन हिमालमा, आइसमा, रकमा अथवा सफ्ट स्नोहरूमा। यसमा रिस्की हुँदैन। जस्तै यसको कसरी रिस्की हुँदैन भने प्रत्येक छोटो छोटो ठाउँमा यसरी स्टेप हुन्छ, यसरी फल भयो भने यहाँ नै बसिन्छ मान्छे, किनभने माथिल्लो मान्छे फल भयो भने त्यहाँ नै एङ्करमा रोक्छ, यहाँको मान्छे फल भयो भने यहीँ रोक्छ। त्यहाँ यो एउटा एङ्कर फेरि खुस्किए पनि अर्को एङ्करले ब्लक गर्छ, त्यही भएर यो चाहिँ प्लस 100% सेफ्टी हुन्छ।
On the third week of departure from Kathmandu, this team has established a camp at 5,200 meters after crossing the Kangla Pass, which is at 5,320 meters. This will be the final camp for this training. For the next 10 days, the trainees will get training on glacier climbing. This will be the most difficult time for the trainees. Today is the first day of the high altitude camp. Instructors and trainees have gathered in front of a chorten early in the morning. Ritual performers from amongst the trainees performed some rituals. All worshipped their gears and the Himalayas and sought protection from the Himalayas as they carry out their activities for the next few days.
आज हामीले चाहिँ सेक्किम पूजा हो। यो चाहिँ जुनसुकै हिमालमा जाँदाखेरि पनि हामीले त्यो हिमालको काम अगाडि बढ्नुभन्दा अगाडि गर्नुपर्छ, किनभने सबै हिमालको सबै देउता यताउता बसेर वेदरहरू बिग्रिने यताउता, त्यसको कारणले हामीले त्यस्तो नहोस् भनेर जुनसुकै काम गर्दाखेरि पनि हामीले सँगसँगै गरेर जाँदा चाहिँ अलिक राम्रो हुन्छ।
After completing the rituals, the team headed towards the glacier. At the glacier, exercises were carried out for the trainees on how to remain safe and protect others during mountaineering.
हिमाल चढ्ने क्रममा सुरुमा चाहिँ यो जुनसुकै प्रायः जसो हिमालको चाहिँ ग्लेसियर हुन्छ र ग्लेसियरमा चाहिँ तपाईँको यो यसको स्लोप एङ्गलहरूमा जस्तो 15देखि 30 डिग्री, 30देखि 60 डिग्री र 60 डिग्रीभन्दा माथिको टेरेनहरूमा कसरी चाहिँ हामी क्लाइम्बिङ विभिन्न टेक्निक प्रयोग गरेर हामी चाहिँ त्यो यो विभिन्न यो टेरेन पास चाहिँ गर्छौँ।
Therefore, much emphasis was given on ice climbing and self-rescue skills.
हिमाल आफैमा एउटा रिस्की पार्ट हो। विभिन्न किसिमको डेन्जर जोनहरू हुन्छ, जस्तो क्रिभास भयो, एभलान्स, कहिलेकाहीँ रकफल पनि हुनसक्छ। र त्यसको लागि चाहिँ हामीले त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ विभिन्न किसिमको तालिमहरू दिने गर्छौँ। र हिमालमा हुने खतरा जुन आफू हामीले अब्जेक्टिभ डेन्जर भन्छौँ र आफूबाट हुने खतरा सब्जेक्टिभ डेन्जर भन्छौँ। र आफूबाट हुने खतरामा चाहिँ तपाईँको जस्तो lack of knowledge, lack of communications, poor equipment, danger ठाउँहरूलाई चाहिँ कसरी छलेर चाहिँ अगाडि बढ्ने र कसरी सेफ हुने विषयमा चाहिँ विभिन्न यस्ता तालिमहरू गरिन्छ।
In this exercise, training was given on how one has to be prepared both mentally and physically, and how to use the equipment and the appropriate use of skills without panicking.
हामी एकअर्काको प्रोटेक्सनको लागि हो, कुनै क्रेभासमा फल नहोस् भनेर, इनकेस फल भयो भने पनि हामीले उसलाई सेभ गर्नु सकोस् भनेर। हामी फेरि यसो हिँड्दाखेरि पनि अब यस्तो ठुलो ग्लेसियरमा पुरा वाइट आउट भएको बेलामा चाहिँ आफ्नो साथीहरू नहराओस् भनेर चाहिँ एउटै लाइनमा हिँड्नेको लागि यो धेरै important.
After the completion of the training at the high altitude camp, the participants expressed their increased confidence.
I'm Adrian. So I came here for this course because this course gives like skills for mountaineering that I don't have in Scotland, because in Scotland there's no glacier. But also this course not only gives skills for mountaineering, but also for high altitude as well, which I don't have either. So I wanted to get like a lot of new skills in one course. That's why I came here instead of doing a 1 week course in the Alps.
To me, it looked better because it looked more full, and also I'm interested into the Nepalese mountain guide scheme maybe in the future, even though it's not yet open for foreigners. So I was also interested for this reason. I think that this course was very good. A lot of different skills, a lot of different terrains. When I go back, I'll also make a presentation about this training.
म आफूमा चाहिँ धेरै विश्वास, आत्मबल बढियो। जुन पहिला म योभन्दा अगाडि पिकहरू जाँदाखेरि ममा हुने समस्या, ममा जस्तै क्लाइन्ट आफ्नो ग्रुपबाट जोगिनु पर्ने कुरा चाहिँ अब चाहिँ म चाहिँ छाती फुलाएर काम गर्न सक्ने, कुरा गर्न सक्ने भएको छु। यसले मलाई एकदम फाइदा पुऱ्याएको छ र यसले चाहिँ म यसलाई चाहिँ सधैँ आगामी दिनहरूमा पनि यस्तो ट्रेनिङ चाहिँ सधैँ सधैँ भइरहोस् र गर्न पाओस् भन्न चाहन्छु। एकदम राम्रो छ उहाँहरूको सिकाइ।
एकदमै राम्रो रह्यो अनि रमाइलो पनि। धेरै कुराहरू सिक्यो, जस्तै अब टेक्निकल कुराहरूदेखि लिएर अब रकको टेक्निकल पार्टदेखि लिएर आइसको टेक्निकल पार्टहरूदेखि लिएर कसरी त्यसमा चाहिँ अब सेफ्टी सेक्युरिटीलाई कसरी मध्यनजर बनाउँदै, जस्तै अब पिकहरूदेखि लिएर हिमाल आरोहण गर्ने कुराहरू सिकिँदै गयो। पानी अथवा वेदरले गर्दाखेरि गाह्रो पनि भएको थियो कुनै अवस्थामा, तर यसलाई चाहिँ अब सबैजना मिलेर चाहिँ एउटा सहज तरिकाले नै अब सकायो भनौँ।
यत्रो ठुलो स्टुडेन्टहरूको भएको चाहिँ हाम्रो पहिलोचोटि नै हो। पानी परेको थियो, हावाहुरी चलेको थियो, अब चिसो पनि थियो। त्यसमा सम्पूर्ण विद्यार्थीहरू कोही पनि बिरामी भएन। पहिला पहिलाको ट्रेनिङमा चाहिँ दुईजना चारजना, दुईजना चारजना हाईमा लोमा आउने, हाईमा जाने, त्यसरी चाहिँ बिरामी भएर उँभो उँधो उँभो उँधो गरिरहनु पर्नेछ। तर यसपालि चाहिँ त्यो स्थिति भएन। पानीले पनि अलिअलि चाहिँ डिस्टर्ब गरेको हो, तर पनि हामीलाई कुनै असर परेन। अहिले हाम्रो चाहिँ यसपालि पनि विद्यार्थीको सङ्ख्या, इन्ट्रेस्टेड मान्छेहरू चाहिँ धेरै भयो। 117-18 जनाको बिचमा हामीले 45 जना मात्रलाई हामीले ट्रेनिङ दिन सक्यौँ। इन्ट्रेस्टेड मान्छे छ भने यही पेसामा लाग्ने मान्छेहरू पनि नछुटोस्। कसैले आफ्नै इन्ट्रेस्ट, अरू केही विषयमा इन्ट्रेस्ट भएर आएको हुनसक्ला। सायद अर्को नेक्स्ट इयरबाट चाहिँ दुईवटा सम्म बेसिक चलाउने हो कि भन्ने चाहिँ हामीले कुरा गरिरहेका छौँ।
They also felt that the training helped to minimize the risks that would arise during mountaineering.